छविलाल जोशी हिरासतमा, राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछाने पनि हिरासतमा, तर अरू नेता खोइ हिरासतमा? काङ्ग्रेसको नेता खोइ हिरासतमा? धनराज गुरुङ चर्चा छ, पार्टीले अनुसन्धान गर्नु पर्दैन।
सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने हुँदैन। कानुनले आफ्नो बाटो ल्याउन्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोसारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन।
एमालेको प्रभावशाली युवा नेता विष्णुजी, तपाईँको पार्टीभित्र पनि सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम उठ्छ छ, कतिपय जेलमा पनि छ। र ऋषिकेश पोखरेलको बारेमा तपाईँले केही पनि बोल्नुहुन्न। सार्वजनिक लेखा समितिको सभापति, आज तपाईँले खुलासा गरिदिनुहोस् उहाँलाई कस्तो कारवाही।
नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन।
भ्रष्टाचारीको बारेमा काङ्ग्रेसले साँच्चीकै सहकारी ठगी प्रकरणमा जसरी मुद्दा उठान गर्यो, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन पनि आयो, अब के हुन्छ त? काङ्ग्रेसका नेताहरू जोगिन्छन् कि चोखिन्छन्?
अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा उच्च स्तरको समझदारी छ, सल्लाह छ। र उहाँहरूको समझदारी बाहेक सरकारले कुनै एमाले एउटा विषय अगाडि बढाउन खोज्ने, प्रधानमन्त्रीले एउटा विषय अगाडि बढाउन खोज्ने, काङ्ग्रेसले रोक्ने, त्यो सबै अफवाहहरू हुन्। त्यो आफै समाचार उत्पादन गर्ने, आफै प्रचार गर्ने, आफै खण्डन गर्ने र आफै सकेन भनेर अर्को समाचार बनाउने बाहेक केही पनि होइन।
तर राष्ट्रिय जनता पार्टीको सभापतिले यो सरकार विरुद्ध अब जनतालाई सडकमा उतारिसक्नुभयो र उहाँले भन्नुभयो अब नेपाललाई बङ्गलादेश बनाउँछ।
अब यो आफ्नो पार्टीको नीति हुन्छ, कार्यक्रम हुन्छ, कसैले केही अभिव्यक्ति दिन्छ भने हामी त्यसमा आत्तिनु केही पर्दैन। अब बङ्गलादेश बनाउने कि के बनाउने, अब त्यहीँभित्र छविलालजी पनि त्यहीँभित्रै हुनुहुन्छ, त्यहीँ सरसल्लाह।
अब अध्यादेश ल्याउने तयारीमा हो त हाम्रो देशको प्रधानमन्त्री? साना दललाई फुटाइदिनै हो त, अथवा माधव नेपालको पार्टीलाई कति चिरा फुटाइदिने? प्रधानमन्त्रीसँग प्रश्न धेरैको छ क्या। साना दलहरूलाई फुटाएर सबभन्दा ठुलो दल बनेर फेरि संविधानको धारा 76 लाई टेकेर अनि देशको सबभन्दा ठुलो पार्टीको नाताले प्रधानमन्त्री बनेर प्रधानमन्त्रीले कस्तो रणनीति बनाउनु प्रश्न उठेको छ। अनि काङ्ग्रेस पार्टी यतिखेर शेरबहादुर देउवा अध्यादेश रोकेर के प्रचण्डसँग गठबन्धन गर्दै त्यो सम्भावना छ मेरो सरकारले? यो गठबन्धन दरारमा हो कि सङ्कटमा हो कि अथवा यो गठबन्धन राजनीतिक स्थायित्व दिन कति सफल छ? देशले खोजेको छ राजनीतिक स्थायित्व विकास। म तिनैजना युवा नेताहरूलाई राखेर साक्षी राखेर भन्न चाहन्छु, आज तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो। हाम्रो देशमा सबभन्दा ठुलो महारोग भ्रष्टाचार, तर यो सरकार बनेपछि कसलाई जेल हाल्यो? भ्रष्टाचारीहरू। आज तपाईँहरूले इतिवृत्तान्त बताउनु पर्यो विष्णुजी र बिन्जी। अनि प्रतिपक्षी दलले के गर्यो? खोइ प्रभावकारी? देशमा जनता समस्यामा छन्, पीडामा छन्। र अर्को विषय महत्त्वपूर्ण सरकारको 100 दिन, दोस्रो विषय सहकारी ठगी प्रकरणमा प्रतिवेदन कार्यान्वयनमा गयो। छविलाल जोशी हिरासतमा, राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछाने पनि हिरासतमा, तर अरू नेता खोइ हिरासतमा? काङ्ग्रेसको नेता खोइ हिरासतमा? धनराज गुरुङ चर्चा छ, पार्टीले अनुसन्धान गर्नु पर्दैन अथवा सिआइबीले अनुसन्धान गरेको छ कि छैन? हेर्नु पर्ला त पार्टी हो, काङ्ग्रेस पार्टी, लोकतन्त्रलाई लडेको पार्टी। भ्रष्टाचारीको बारेमा काङ्ग्रेसले साँच्चीकै सहकारी ठगी प्रकरणमा जसरी मुद्दा उठान गर्यो, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन पनि आयो, अब के हुन्छ त? काङ्ग्रेसका नेताहरू जोगिन्छन् कि चोखिन्छन्? सहकारी ठगी प्रकरणमा एमालेको प्रभावशाली युवा नेता विष्णुजी, तपाईँको पार्टीभित्र पनि सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम उठ्छ छ, कतिपय जेलमा पनि छ। र ऋषिकेश पोखरेलको बारेमा तपाईँले केही पनि बोल्नुहुन्न। सार्वजनिक लेखा समितिको सभापति, आज तपाईँले खुलासा गरिदिनुहोस् उहाँलाई कस्तो कारवाही, जनता जान्न चाहन्छ। म धेरै बोल्दिनँ। त्यसैले आजको विषयवस्तु भनेको अब सरकारको 100 दिन अध्यादेश र सहकारी ठगी प्रकरण र देशको राजनीतिको अबको क्रोस गठबन्धन, यही हो कि अर्को? आज तिनैजना नेताले खुलस्त पार्नुहोस्। म सत्तारूढ गठबन्धनका प्रभावशाली नेता विष्णुजीबाट सुरु गर्न चाहन्छु।
असार 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जुन सहमति भएको थियो त्यसको सैद्धान्तिक आधार अहिले पनि कायम छ। राजनीतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर दुईटा पार्टीले जुन ढङ्गको सहमति गरेका थिए त्यो मार्गमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। त्यसका केही सकारात्मक र दीर्घकालीन प्रभावहरू पर्न सुरु भएका छन्। मूल रूपमा मुलुकमा राजनीतिक अस्थिरताका कारण जुन ढङ्गको निराशा र कुण्ठा बढेको थियो त्यसलाई हल गर्नका लागि संविधान संशोधनलाई हामीले केन्द्रमा राखेका छौँ। यसो भन्दै गर्दा तपाईँहरूको प्रश्न आइहाल्छ, अहिलेसम्म तपाईँहरूले केही यसमा प्रक्रिया अगाडि बढाउनु भएन। हामीले प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग पनि यस विषयमा सहमति चाहेका छौँ। यदि सहमति हुन सक्यो माओवादी केन्द्रसँग हाम्रा यो संविधान कार्यान्वयनका करिब एक दशकका अनुभवहरूलाई लिएर त्यसमा गर्नुपर्ने सामूहिक सुधारहरूको बारेमा भने हामी छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यदि भएन भने हामीले अर्को 1.5 वर्ष जति कुर्नुपर्ने हुन्छ, जहाँ राष्ट्रिय सभाको गणितलाई परिवर्तन गर्नुपर्ने हुन्छ। दुवै सदनबाट 2/3 बनाएर हामी संविधान संशोधनमा जान्छौँ। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच भएको एउटा प्रमुख सहमति हो। यदि मान्नुहोस् कुनै कारणले संविधान संशोधन हुन सकेन भने पनि कानुन मार्फत भए पनि निर्वाचन प्रणालीमा देखा परेका विकृतिहरू र यो गणतन्त्रलाई संस्थागत गर्नमा देखा परेका समस्याहरूलाई हामी समाधान गरेर जान्छौँ। असार 17 गतेको प्रमुख प्रतिबद्धता त्यो हो, त्यो प्रतिबद्धतामा सरकार अगाडि बढेको छ। दोस्रो, मुलुकको शान्ति प्रक्रियाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विगत 18 वर्षदेखि अड्किरहेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, यो विधेयक कानुनमा परिणत भएको छ र त्यो कानुन अनुसारको समितिहरू गठनका लागि सर्वसम्मत ढङ्गले प्रमुख प्रतिपक्षी दलको समेत सहभागितामा सिफारिस समिति पनि गठन भएको छ। नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र नेपालको आफ्नै राष्ट्रिय प्रतिबद्धताका कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यसमा मूलभूत रूपमा सबै राजनीतिक दलहरूका बीचमा सहमति कायम भएको छ। तेस्रो कुरा, यो बीचको आर्थिक क्रियाकलापलाई हेर्नुभयो भने तथ्याङ्कहरूले, आँकडाहरूले हामीलाई केही सकारात्मक सन्देशहरू दिएका छन्। गत वर्षको यही 3 महिनाको अवधिसँग यो वर्षको 3 महिनाको अवधिको तुलना गर्नुभयो भने पुँजीगत खर्चमा वृद्धि भएको छ। पुँजीगत खर्चमा भएको वृद्धिको कारणले गर्दा मुलुकका आर्थिक गतिविधिहरूमा केही न केही रूपमा भए पनि गति आएको छ। यतिसम्म कि निर्माण व्यवसायीहरूको पैसाको भुक्तानी दिन नसक्ने, दुग्ध व्यवसायी किसानहरूको पैसाको भुक्तानी दिन नसक्ने अवस्थाबाट सरकारले त्यसलाई सकारात्मक एउटा निष्कर्षमा पुर्याएको छ। त्यो पुँजी परिचालनले समाजका अरू क्षेत्रमा पनि उद्योग व्यवसाय, साना काम गर्ने मजदुरहरू, निर्माण कम्पनीहरू लगायत सबैतिर एउटा पैसाको सर्कुलेसन हुने स्थिति बनेको छ। र मैले हेरेको तथ्याङ्क अनुसार गत वर्षको यही 3 महिनाको अवधिको तुलनामा 64%ले पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटा सकारात्मक पक्ष हो। अर्को अर्थतन्त्रको सूचकको पक्ष भनेको पुँजी बजारले सकारात्मक ढङ्गले आफ्ना प्रतिक्रियाहरू देखाएको छ। सेयर बजारको तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडिको र अहिलेको परिस्थितिमा अलिकति फेरबदल आएको छ। मानिसहरूको त्यसप्रतिको रुचि, आकांक्षा र सरोकार बढेको छ। त्यसले पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायका प्रतिबद्धता र ती हामीसँगका इङ्गेजमेन्टहरू बढेका छन्। चाहे एसियाली विकास बैङ्कको भन्नुहोस् अथवा विश्व बैङ्कका भन्नुहोस्, उनीहरूको हामीसँगको सहभागिता, इङ्गेजमेन्ट र नेपालमा लगानीको प्रतिबद्धतामा वृद्धि भएको छ, जुन केही वर्ष यतादेखि घट्दै आएको थियो। यसले समग्रमा अर्थतन्त्रलाई अलिकति बढी चलायमान बनाएको छ। र चौथो कुरा, निजी क्षेत्रको मनोबल बढाएको छ। हामीले भएका समस्याहरूलाई समाधान गर्ने र कसरी सरकारले सहजीकरण गर्न सक्छ त्यसमा चाहिँ कोसिस गरेका छौँ र अर्थतन्त्र यसरी एउटा चलायमान अवस्थामा आएको छ। अर्थतन्त्रको कुरा गर्दा वैदेशिक सम्बन्धलाई सरकारले सही रूपमा अगाडि बढाउन कोसिस गरेको छ। हाम्रा छिमेकी मित्रहरू र हाम्रा अरू मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई सन्तुलित र नेपालको हित अनुकूल अगाडि बढाउनका लागि हामीले कोसिस गरेका छौँ। तमाम अन्तर्राष्ट्रिय मञ्चहरूलाई हाम्रा प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले त्यस अनुकूल उपयोग गर्नुभएको छ र नेपालमा बलियो सरकार बनेको प्रभाव अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रोसँग परेको छ। नेपाललाई दिने, नेपाललाई हेर्ने दृष्टिकोण र नेपालका बारेमा सोच्ने कुरामा केही न केही रूपमा परिवर्तन आएको छ जस्तो हामीलाई लाग्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण विषय, सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। आफ्नो पसिनाको कमाइबाट जम्मा गरेको 2-4 हजारदेखि 2-4 लाख, 2-4 करोडसम्म मानिसहरूले सहकारीमा गुमाएका छन् र सबै दलको सहमतिमा संसदीय छानबिन समिति गठन गरेर त्यो छानबिन समितिले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले तदारुकताका साथ कार्यान्वयन गर्ने गरी अगाडि बढाएको छ। त्यसका केही प्रभावहरू पनि यहाँहरूले देखिसक्नु भएको छ। अघि ऋषिजीले चर्चा गरे जस्तो यो सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने हुँदैन। कानुनले आफ्नो बाटो ल्याओस्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोसारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन। त्यो मेरो एउटा आग्रह छ। र नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन। अर्को कुरा, दलहरूको बीचमा, सत्तारूढ दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जे जे विषयहरू सहमति हुन्छन् तिनै तिनै विषयहरूमा मूलभूत रूपमा हामी अगाडि बढ्छौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा उच्च स्तरको समझदारी छ, सल्लाह छ र उहाँहरूको समझदारी बाहेक सरकारले कुनै एमाले एउटा विषय अगाडि बढाउन खोज्ने, प्रधानमन्त्रीले एउटा विषय अगाडि बढाउन खोज्ने, काङ्ग्रेसले रोक्ने, त्यो सबै अफवाहहरू हुन्। त्यो आफै समाचार उत्पादन गर्ने, आफै प्रचार गर्ने, आफै खण्डन गर्ने र आफै सकेन भनेर अर्को समाचार बनाउने बाहेक केही पनि होइन। अध्यादेशको बारेमा सत्तारूढ गठबन्धनमा कुनै पनि विमति छैन। हामीलाई आवश्यक भयो, हामी सत्तारूढ गठबन्धनलाई त्यो कुरा महसुस भयो भने एक मिनटमा अध्यादेश आउँछ, त्यसमा केही समस्या छैन। तर अहिले त्यो हामीले महसुस गरेका छैनौँ। हिजो प्रतिपक्षी दलहरूसँगको भेटघाटमा पनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, अध्यादेश ल्याएर अहिले कुनै पार्टीलाई नेकपा एमालेमा मिलाएर नेकपा एमाले ठुलो हुनु छैन। हाम्रो गणित जे छ अहिले जे छ यहाँभित्रको त्यो गणितले हामीलाई एउटा अनुमति दिएको छ। हामी प्राविधिक रूपमा एक दुई सिटले बढी नै भएछौँ भने पनि त्यो सिटले सरकार बन्ने होइन। 30 दिनको लागि हामीलाई सरकार बनाउनु छैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा बाँकी 3.5 वर्षलाई उपलब्धिमूलक ढङ्गले अगाडि बढाउने जुन सहमति भएको छ त्यस अन्तर्गत अझै 1 वर्ष 9 महिना हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुनेछ र त्यसपछिको 2 वर्ष नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। यसबाहेक बाँकी गरिएका प्रचारबाजीहरू आफ्ना कल्पना, आफ्ना बेरोजगारीका उत्पादन र आफ्नो समय कटाउने बाहेक केही पनि होइन। यसमा म यति नै भन्छु। धन्यवाद।
ठ्याक्कै तपाईँलाई मैले सोध्छु, तपाईँ आज एउटा प्रश्न सोध्नु होला साथीहरू, मेरो एउटा प्रश्न, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ तर राष्ट्रिय पार्टीको सभापतिले यो सरकार विरुद्ध अब जनतालाई सडकमा उतारिसक्नुभयो र उहाँले भन्नुभयो अब नेपाललाई बङ्गलादेश बनाउँछ।
अब यो आफ्नो पार्टीको नीति हुन्छ, कार्यक्रम हुन्छ, कसैले केही अभिव्यक्ति दिन्छ भने हामी त्यसमा आत्तिनु केही पर्दैन। अब बङ्गलादेश बनाउने कि के बनाउने, अब त्यहीँभित्र छविलालजी पनि त्यहीँभित्रै हुनुहुन्छ, त्यही सरसल्लाह।